ल है, हामी कागबेनी छोडेर बुवाहरूले पिन्न दिनुभयो। बुवाले, सानो बुवाले अनि भान्जा दादा बाबुराम दादा हुनुहुन्छ, उहाँले पिन्न दिएर यो तल छोडेर अब मुक्तिनाथको दर्शन गर्न माथितिर हिँड्यौँ। यत्रो रमणीय ठाउँ छ, पिच गरेको बाटो धेरै
यो बनाउँदैछ
यसलाई पछि सेयर गरौँ ल।
बेरपछि आइयो।
यसैमा।
यसैबाट सेयर गर्न मिल्छ सबै सरर।
यसरी आउँदैन तर यो
कागबेनीमा पिण्ड दिएर बुवा आमाले अनि त्यहाँ भोजन गरेर माथि चढ्दैछौँ। रमाइलो छ। धेरै बेरपछि कच्ची रोडपछि पिच गरेको रोड पनि भेटाएको छौँ।
कति राम्रो शान्त सुन्दर रमणीय ठाउँ रहेछ। सरर सर सर हिमालहरू माथि टल्केको छन्।
वाउ,
वाउ, उता सिसाड गरिदेऊ न, त्यहाँ सिसा उता तलपट्टि।
कता कल्पित टाउको हेर्नु, कल्पित उठा त।
लाउनु ब्याग आउनु खै यो अर्थ पाइएन क्या यसको सिस्टम।
माथि प्लेनबाट चढेर हेरे जस्तो छ एकदम बाजाको तालमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रमणीय ठाउँ।
भएर
लाइफ हुने
लाइभ हुन्छ, नेट चाहियो नि।
होइन, टावरै देखा नो सर्भिस
मैले यति लाइभ त गरेको नि, खै यति त भएको हो तल त।
कागबेनी आएर 5 किलोमिटर माथि चढिसकिएको छ अवस्था। अब त्यता देखाउनु पर्ने थियो, त्यता साइडमा बसिदिएर
सही।
साथमा गीत पनि
नेपालमा नि यस्तो यस्तो ठाउँ रहेछ, आइए थिएन, देखिए थिएन, पहिलोचोटि आइयो, देख्न पाइयो, खुसी लाग्यो, धेरै राम्रो छ।
राम्रो।
समय मिलेसम्म सबै आउनुपर्छ।
ल दाइ त्यही भन्नु त, मैले लाइभ बनाउँछु त्यही बेला। नबोलाएको बेला यति राम्रो भन्नुहुन्छ फेरि।
ल हुन्छ। इन्डियामा धेरै ठाउँमा घुमियो, यताउता देखियो। यहाँ नेपालमा अहिले आफ्नो देशमा आफ्नो ठाउँमा यति राम्रो रहेछ, अहिले देख्न पाइयो, घुम्न पाइयो, धेरै खुसी छ। सबै भाइ साथीहरू पनि आउनुपर्छ, देख्नुपर्छ, देखे घुमे थाहा हुन्छ कहाँ के छ।
अब हामी मुक्तिनाथको नजिक नजिक आइसकेछौँ। यति टाढा पनि यस्तो यस्तो राम्रो घर, यस्तो ठाउँमा सफाइ उक्ति छ, हेर्नुहोस् सफाइ। यहाँबाट हामीले केही सिक्नुपर्छ। कोही बाटामा कागज देखिएको छैन, यस्तो क्लिन छ, गरे किन नहुने बिचरा। तपाईँले बाटो हेर्न सक्नुहुन्छ, कोही कागजको टुक्रा देख्नुहुन्छ कि देख्न सक्नुहुन्न?
त्यसो त हुन्न दाइ, यहीँ सुताइदिन्छ
होइन, ठिक छ, ठिक छ, ठिक छ ल।
ल हेर्नुहोस्, कोही टुक्रो छैन कि कागजको। हेर्नुहोस् म मैले त यहाँबाट एउटा सिकेर जाँदैछु, एउटा कागज कोही फाल्दिनँ, फाल्ने बानी पनि छैन।
सबै मिलाउँ, आफ्नो देश आफै बनाऊ, घर घरबाट सिकौँ पहिला।
यहाँ धेरै टाढा आइसके, अलिअलि बुट्टा देखियो यहाँ पर। हिमाल हेर्नुहोस्, मन्दिर।
हावाले हिँड्छ
अब यहाँ
अब त सबै पिच छ नि।
यति राम्रो ठाउँमा हाम्रा हजुरबुवा हजुरआमाहरू 14-15 दिन लगाएर पैदल आएर दर्शन गरेर जानुभयो भन्ने सुनिन्छ है।
दाइले के भन्दै हुनुहुन्छ?
अहिले आमा बुवालाई लिएर आउनु पाइयो, धेरै खुसी लाग्यो।
हामीलाई गाडीमा आउन नि दुःख भएर।
हुँदैछ, राम्रो हुँदैछ, पछि पछि झन् सुविस्ता हुन्छ, झन् छिटो यात्रा हुन्छ छोटो।
नेपालमा नि यस्तो ठाउँ रहेछ है। यो भिडियो हेरेपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।
अब लगभग लगभग हामी मुक्तिनाथ अझै चढ्दैछौँ।
हामी आकाशको नजिक नजिक आइसक्दैछौँ है।
बुवा आमा सबैले यता पछि फर्केर हेर्नुहोस्, तीर्थ जाँदै हुनुहुन्छ, केही भन्न मन लाग्यो भन्नुहोस्। ल ल ल, हेर्नुहोस् हेर्नुहोस् दर्शन। फेरि किन तिनचोटि पुरा आउने हो, आउने हो नि त।
भगवान्को हातको कुरो, उहाँले बोलाउनु पनि फेरि आइन्छ। अब हामीले केही भनेर हुनेवाला छैन, समयको कुरो हो।
फेरि अर्कोचोटि कान्छी बुहारी कान्छो छोरो आउँदाखेरि आउनु पाइयो।
सबै बाटो यस्तै हुने भने त फेरि सरकार।
अब आउँदाखेरि त
हजुर,
5-10 वर्ष आउँदाखेरि
हामीले घुमाइरहन पाम, प्रत्येक वर्ष आउँदाखेरि अर्को अर्को ठाउँमा नयाँ नयाँ ठाउँ घुमाउन पाम।
अनि यहाँ माथि त राम्रो पिच बाटो सर रहेछ।
धन्यवाद धन्यवाद भन्दैन के हो र? सबैको शुभकामना, यात्रा राम्रो हुँदै जाओस्।
ल हुन्छ, माथि गएर गरौँ ल, फेरि चार्ज भ्याइएला।
ओ।
अरू नभए
ल किसान दाइले नि हेर्नुभएछ, हामीसित नभए पनि लाइभ हेरेर बस्नुभएछ यत्रो बेर।
कसले?
किसान दाइले।
अब विष्णुले हेरे है, अरे होइन।
सबैले देख्छन् त, देख्न त पछि भर्खरै मोबाइल हेरेर बसेकाले देख्नु।
ल अब दुनियाँले देख्छन्। ल यो भिडियो अहिलेलाई यति नै, फेरि अर्को अपडेट लिएर आउँदैछ है। यो पार्ट 3 हो।